यसमा यो गाउँपालिकाबाट आएको होइन, कृषि स्याङ्जाबाट है। अब यसमा तपाईँले चाहिँ आफ्नो घरको आय व्यय कति भयो दिनमा होइन, अब आम्दानी कति भयो, खर्च कहाँ कहाँ भयो, त्यो सबै कुरो चाहिँ टिपोट गर्नुभयो भने यसमा चाहिँ अनि ठ्याक्क महिनामा आफ्नो चाहिँ फजुल खर्च कति भयो होइन, अनि के के गरियो भनेर हुन्छ। यसमा मिति हुन्छ, आम्दानी हुन्छ, रकम हुन्छ, जम्मा रकम भयो, फेरि मिति भयो, अनि के केमा लगानी गरियो, अनि फजुल खर्च कति भयो, यसरी गरेर अनि टोटल चाहिँ जम्मा निकालियो भने महिनामा होइन, दिनमा है, हप्तामा कति कति खर्च हुँदो रहेछ, हामीले कुन कुन खर्च भन्नु हामीले अब कापीमा लेख्थ्यौँ भने यो एकदमै चाहिँ सबै कुरा मिलाएर के यसरी मिति सिति सबै लेखेर टक्क मिलाएर फर्म बनाएर आएपछि त हामीलाई लेख्न टिप्न सजिलो भयो। त्यसरी टिप्पियो भने हाम्रो वार्षिक खर्च कति भयो के भयो भनेर थाहा हुने भयो के। है कान्छी आउनु बुझ्नुभयो?
हामी लेख्न जानिन कि।
अब छोरीले लेख्ने, छोरीले लेख्ने, नातिले लेख्ने,
तिमीले लेख्दै हुन्छ।
यो कसैलाई बुझाउन पर्ने होइन के, यो भनेको आफूलाई सजिलो लागि यो फ्रीमा आयो होइन। अब तपाईँको कापीमा लेखिन्थ्यो भने एउटा डायरी जस्तो आयो, अब कसैलाई बुझाउन देखाउन परेन, आफ्नो घरको कुरो आफ्नैसित भयो। आफूलाई सजिलो हुनलाई भोलि बिहान खर्च ल्याउनु भयो नि, के के दाल ल्याउनु भयो, चामल ल्याउनु भयो भनेपछि महिनामा कतिको ल्याइदो रहेछ, कति कमाइदो रहेछ, कति जोगिँदो रहेछ, कति ऋण लाग्दो रहेछ, कति कमाइदो रहेछ भन्ने कुरा थाहा हुने भयो र हामीलाई चाहिँ काम गर्दाखेरि सजिलो हुने भयो। पछि हिसाब किताबले त सबै मेसो आउनु त होइन, हिसाब किताब मिलेन भने त मेसो आउन्न।
अनि
त्यो टिप्नलाई यहाँ सजिलोको लागि गाउँपालिकाले बाँड्दै हिँड्दाखेरि अनि मैले मागेर ल्याइदिएको है।
अनि यो लेखेर तिमीलाई दिए हुन्छ फेरि होइन?
दिने होइन के, मलाई आफूलाई सजिलोको लागि महिनामा कति खर्च गरेछु, के के गरेछु थाहा हुने भयो। ल त्यहाँ राख्नुभयो होइन, ल ठिक छ, यति हो है दाइ।
अनि लेखेर के म
हजुरले अहिलेसम्म अब कहिले कहिले कसैलाई चाहिँ ब्याज लगाएको, के गरेको, धन सम्पत्ति ल्याएको लिएको त लेख्नुहुन्छ नि कहिले कहिले डायरीमा, केमा त लेख्नुहुन्छ नि, त्यो अझै सजिलो बनाएर दियो कि यो लेख्न। यो चाहिँ कसैलाई देखाउन दिन परेन के, आफूलाई रिपोर्टको लागि सजिलो डायरी हो के।
यसमा जम्मा
बसमा बुझ्यौ नि तिमी त, सर चाहिँ ट्याक्क टिप्ने होइन, अनि टिपेपछि टक्क आफ्नो खर्च सर्च यताउता सजिलो भयो नि त। हामीले कापीमा लेखिन्थ्यो भने अझै यसमा धेरै सजिलो भयो कि, देख्नुभयो। यस्तो यस्तो चाहिँ बाँडेको छ कि गाउँपालिकाले, यो लिनु हातमा है, एउटा पाउनुहुन्छ तपाईँले। अनि यो चाहिँ भएपछि हजुरले अब आफ्नो घरको खर्च के कसो भनेर कापीमा लेख्नुहुन्थ्यो भने अब यसमा धेरै सजिलो भयो, कसैलाई देखाउन उ गर्न परेन, आफ्नो व्यक्तिगत कुरो आफ्नो चाहिँ यहाँ लेख्ने हो। यहाँ यसो गरेर फर्काउनु त के छ, हजुर पढे लेखेको मान्छे होइन, कति पढ्नुभएको हो? ल हेर्नु, मिति छ होइन, आम्दानीका स्रोत भए, रकम भए, जम्मा रकम भयो, यहाँ जे जे विवरण छ त्यो टक्क लेखेर टक्क त्यसलाई जोड्ने, जोडेपछि महिनामा कति के ल्याइदो रहेछ, कति खर्च हुँदो रहेछ, कस्तो भयो त्यो पनि थाहा हुने भयो। आफ्नो सबै चाहिँ कति खर्च कति लगानी थाहा हुने सजिलो भयो नि त होइन। क्रमशः लेख्न भयो, मिति लेख्न सजिलो भयो, कुन मितिमा के ल्याइयो, अनि कसैले अथवा कहिले कहिले पसलबाट केही ल्याइन्छ बिर्सिन्छ, त्यो टिप्पियो भने मैले यसरी यो ल्याएको थिएँ, यो तिर्नु छ थाहा हुन्छ, यसको पैसा लाग्दैन, फ्रीमा हो। अनि यसलाई टिपेर यसको सदुपयोग गर्नु है। यसलाई फेरि चिया उतार्ने नबनाउनु होला। अब यो किताब भयो नि, यसमा के हुन्छ भने हेर्नु है, अब यसमा तपाईँले यता फर्काउनु त, अब तपाईँले ऐपछि आफ्नो होइन डायरीमा लेख्नुहुन्थ्यो भने अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो मिति यस्तरी चट्ट लेख्नुभयो भने आफूले ल्याएको खर्च के ल्याइयो, कति भयो, कति मितिमा के केमा खर्च गर्यो, लगानी केमा गरियो, त्यो दिनको होइन जुन मितिमा गरियो त्यो मितिमा लेख्न पाइयो।
हजुर,
अनि त्यसरी लेख्दाखेरि आफूले चामल कति किनियो होइन, आफूले खर्चहरू के के किनियो, के केमा कसलाई दियो पैसा, अनि कति कमाइयो, कति आम्दानी भयो, हाम्रो पुरै थाहा हुने भयो होइन। अनि त्यसरी थाहा हुँदाखेरि हजुरलाई धेरै सजिलो भयो। यो फ्रीमा आउँछ, यो चाहिँ कसैलाई लेखेर देखाउने होइन, आफैले राख्ने, तर लेख्नको लागि राख्नको लागि अब सजिलो भयो। कापीमा लेख्नभन्दा यसमा हिसाब किताब गर्न सजिलो भयो है। यसको सदुपयोग गर्नु। र यसरी लेख्दाखेरि हजुरलाई के हुन्छ भने भोलि आफ्नो महिनामा कति चाहिँ खर्च हुँदो रहेछ, मैले कुन कुन कुरा खर्च नहुन है नगरे पाए पनि हुने रहेछ भन्ने कुरो थाहा हुने भयो। र त्यसरी हाम्रो आम्दानी बढ्दै जाने भयो, कमाइने भयो होइन। र यति किताबले पनि हामीलाई होइन हाम्रो जीवनलाई सजिलो बनाउने भयो है। है अब यसमा लेखेर यसको ट्याक्क हिसाब किताब आजैबाट राख्नु के, अनि कसैलाई देखाउनु परेन, तर यो फ्रीमा आएको हो, यसको सदुपयोग गरेर आफूलाई सजिलो। यहाँ त लेख्ने हो नि त अब घरमा होइन, कति चाहिँ कमाएँ, कति के गरेँ, कति बुढाले कमाए, कति खर्च गरेँ भन्दाखेरि अनि भोलि देखाउन नि सजिलो हुन्छ, आफूलाई हिसाब राख्न सजिलो भयो, भयो कि भएन? त्यसरी गर्नु है। ल।
ल।
ल, त्यहाँ बुझ्नुभयो नि के के लेख्ने भन्ने, सजिलो छ, पढे लेखेको मान्छेले केही गाह्रो छैन है।
ल त नि।
ल ल, भाउजू नि यहाँ आउनुभयो, गाउँपालिकाबाट आएको एउटा चाहिँ नि बुक हो होइन, फेरि आएको बुक हो। अब तपाईँले यसै फर्कासी बुझ्नुहुन्छ, हेर्नु है। यहाँ चाहिँ अब आफ्नो घरमा के के सामान ल्याइयो, के के ल्याइयो, कस्तो कस्तो गरियो होइन, सबै लेख्नलाई सजिलो छ यहाँ।
लेख्नै जान्दिनँ मैले त।
होइन, हाम्रो छोराछोरीले लेख्छन् नि त, जस्तो हजुरले होइन, अर्की छोरी छन् अथवा इष्टमित्र वरिपरि छन् होइन, जसरी भए पनि त लेख्न त सकियो नि त हजुरले त, अब टिप्न सजिलो भयो नि त।
छोराछोरी यस्तो हो यो यी। छोरा छैनन् बहिनी।
त्यसको लागि यो ट्याक्क राख्ने है, राखेर यो हजुरलाई आएको राखेर अनि यो टिपेर तपाईँले आफ्नो घर खर्चहरू सबै टिपेर यसमा गर्न सक्नुहुन्छ।
अरू राखेको थियो न।
यो चाहिँ कसैलाई दिन परेन, देखाउन परेन, आफ्नो टिप्न, घर खर्च टिप्न राख्नलाई सबै सजिलो हुने भयो।
कति खाइन्छ क्या दिन्छ हो त नि।
अनि कुन हामीले राम्रोमा खर्च गऱ्यौँ, कुन नचाहिनेमा खर्च गऱ्यौँ, हाम्रो आम्दानी कति भयो, हामीलाई ऋण कति लाग्यो अथवा कति कमाइयो, यसले हामीलाई देखाउने भयो कि। हामीले त लेखिन्न के अरे दिनदिनै ल्याएको त होइन, ल्याइन्छ अनि हिसाब रहन्न, अनि हिसाब नरहेपछि कहाँ गयो कहाँ गयो पैसा भन्ने हुन्छ।
कति ल्याइन्छ कति है कति ल्यायो कति।
तर यसले के गर्दो रहेछ भने हामीलाई कति पैसा खर्च भयो, कति रह्यो, के भयो थाहा हुने भयो र हामीलाई सजिलो हुन्छ है। ल।